नमस्कार दोस्तों, एक बार फिर से आप सभी के समक्ष हम लोग जुड़ रहे हैं एक नए एपिसोड के साथ। और आज हमारे साथ एक अतिथि आए हुए हैं जिनका नाम वांगदा शेर्पा है और हमारे साथ आज जुड़ रहे हैं। उनके बारे में हम लोग जानकारी देंगे। वह नेपाल के रहने वाले हैं और उनको लोग दुनिया भर में माउंट एवरेस्ट फतेह करने वालों में से एक के रूप में पहचानते हैं। उनके बारे में हम लोग जानकारी लेंगे। दाजु, हाम्रो च्यानलमा जय गोमेरसमा तपाईँलाई स्वागत छ। दाजु, सबैदेखि पहिला तपाईँको अलिकति परिचय दिनुहोस्।
मेरो नाम, नमस्ते, मेरो नाम वाङदा शेर्पा, भनिहाल्नुभयो, काठमाडौँबाट हो म। अनि यहाँ चाहिँ म मेरो बहिनी ज्वाइँलाई यहाँ भेटघाटको लागि आएको।
हजुर।
हजुर।
दाजु, तपाईँको जीवनकालमा हामी धेरै सुनेको छु, तपाईँ एउटा एडिक्सनको एउटा दुनियाँमा हराइसकेको थियो, फेरि त्यहाँबाट तपाईँले सङ्घर्ष गरेर कसरी सङ्घर्ष भयो, कहाँ कहाँ तपाईँ जानुभयो, अलिकति हाम्रो दर्शकहरूले तपाईँको लाइफको जुन चाहिँ स्ट्रगल रहेछ, मान्छेले एडिक्सनले एउटा एडिक्टेड पर्सनले एउटा नराम्रो नजरले हेर्छ, अन्त त्यो मान्छेले त्यो सोसाइटीमा बस्नु लागि त्यो सोसाइटीमा रिकभर गरेर फेरि फर्किनु चाहिँ कति कठिन हुन्छ, तपाईँले के के अनुभव गर्नुभयो त्यो अलिकति जानकारी दिनुहोस्।
ए हजुर, पहिला मैले अब ड्रग्स गरेँ। ड्रग्स मतलब मैले अब जाँड रक्सी होइन, गाँजा सबै गरेँ। स्टार्टिङ मेरो चाहिँ अब पहिला रक्सी, छ्याङ रक्सी होइन, त्यसबाट स्टार्टिङ भयो। जुन चाहिँ स्कुलको टाइममा हुन्छ नि होइन, हामी अब रमाइलो गर्ने, कतै जाँदाखेरि पिकनिक जाँदा पार्टी, त्यसो छ्याङ रक्सीबाट सुरु भयो।
हजुर हजुर।
अनि हल्का हुँदै अब गाँजा होइन, अनि ट्याब्लेट, त्यो हुँदा हुँदै पछि गएर अलिक समय पछि गएपछि मैले हार्डकोर पनि गर्नु थालेँ। तपाईँको ब्राउन सुगर अनि इन्जेक्सन गरेँ मैले सबै। अनि गाह्रो भयो। अब स्कुल सिद्धिएपछि मैले कलेज पढिनँ, म खालि स्कुल सिधाएँ। मेट्रिक सिधाएपछि मैले काम, म ट्रेकिङ गर्छु। मेरो प्रोफेसन चाहिँ म अहिले पनि म ट्रेकिङ एन्ड माउन्टेन गाइड हो। अनि त्यही अब एडिक्सनको कारणले गर्दाखेरि राम्रो काम थियो, पछि एडिक्सनको कारणले मैले काम गुमाएँ। काम गुमाएपछि अब त्यही हो, एडिक्सन भएपछि कस्तो हुन्छ होइन। अनि समाजमा पहिला जुन एउटा राम्रो अब एउटा नर्मल मान्छे पाराले बाँचिरहेको थिएँ, पछि हुँदै गएपछि एडिक्ट यो अब यो त अब त्यही त हो, नर्मल वर्ड्स भनेको यहाँ कुन शब्द लिन्छ, अब उतातिर भनेको ट्यापे, जङ्की होइन, त्यो उपनाम पायो होइन। तर पछि म फर्स्टमा रिह्याब बसेँ। म टोटल रिह्याब चाहिँ म 5 चोटि बसेँ। तपाईँको 5 चोटिमा यो पालिको ट्रिटमेन्टदेखि चाहिँ अहिलेसम्म म अब अहिले क्लिन छु अनि लाइफलाई अब बाँचिरहेको छु होइन। अनि अहिले म अहिले 5 वर्ष कम्प्लिट भएर 6 वर्ष रनिङ हुँदैछु यो नयाँ जीवन। अनि बिचमा अब त्यही एडिक्सनले त अब एडिक्सनमा लागेपछि त्यही त हुन्छ नि होइन, सबैको अब भएको कुरा सबै गुमाएको थिएँ। रिह्याब बसेँ। फर्स्ट रिह्याबमा बसेर निस्किँदाखेरि त्यसको म बादमा कति धेरै पनि धेरै बेर क्लिन बस्नु सकिनँ, फेरि खाएँ। त्यो हुँदा हुँदा एकचोटि, दुईचोटि, पाँचचोटिसम्म, पाँचचोटिदेखि चाहिँ म अहिलेसम्म क्लिन छु। अनि अहिले चाहिँ अब त्यही हो, ब्याक टु अहिले फेरि अब बिस्तारै आफ्नै काममा त्यो ट्रेकिङै गर्दैछु। अनि त्यही दौरानमा म यो लास्ट टाइमको रिह्याबमा म बसेपछि चाहिँ म निस्किएर म 18 महिना ठ्याक्क म 18 महिनाको दिन चाहिँ म हाम्रो एभरेस्टमा जुन चाहिँ छ क्याम्प 1 क्याम्प 2 भन्छ, साउथ कोलमा चाहिँ लास्ट क्याम्प। अनि 18 महिना एक दिन हुँदाखेरि चाहिँ मैले जुन चाहिँ एभरेस्टको टपमा पुगेर चाहिँ मैले यो से नो टु ड्रग्स, यो से नो टु ड्रग्स भन्नु कारण चाहिँ अब जति पनि आउने नयाँ पिँढीहरू छ, यङ जेनेरेसनहरू छ, उहाँहरूको लागि एउटा मेसेज होइन, ड्रग्स चाहिँ राम्रो कुरा होइन। किनभने मैले धेरै कुरा गुमाएँ, पढाइ गुमाएँ होइन, कामको कुराहरू धेरै अपर्च्युनिटिजहरू मिस गरेँ। अनि साथसाथै मैले अर्को एउटा त्यो मेरो चाहिँ एउटा अर्को ब्यानर थियो, त्यो चाहिँ we do recover भन्ने। त्यो चाहिँ किन भन्दा सोसाइटीमा अब मान्छेले एउटा ड्रग एडिक्ट, एउटा एल्कोहोलिकलाई चाहिँ के सोध्छ भने यो मान्छे चाहिँ सिद्धियो, यो मान्छे त अब सुध्रिँदैन, यसले केही गर्नु सक्दैन भन्ने कुरा छ नि त।
होइन। त्यसमा मेरो साथ सपोर्ट चाहिँ मेरो फ्यामिलीबाट भयो, साथ साथीभाइहरू पनि थियो होइन। अनि फ्यामिली चाहिँ मेन कुरा चाहिँ फ्यामिली हो। आखिरमा अब जेसुकै रमाइलो गर्नेमा पो साथीभाइ हुन्छ, तर त्यस्तै पर्दाखेरि सपोर्ट गर्ने त घरको मान्छेले हो। म पनि त्यही स्टेजमा थिएँ जहाँ कि अब मेरो उपाय नै छैन कि म मर्नु पर्यो कि म अब कि मरेर जानु पर्यो। अनि मेरो फ्यामिलीले चाहिँ मलाई रिह्याब राखिदियो। रिह्याबबाट निस्किएपछि चाहिँ अब बिस्तारै आफ्नो काममा त ब्याक हुनु पऱ्यो। मैले कामसाम सबै कामबाट मलाई निकालिदिएको थियो। अनि त्यही गर्दा म क्लिन भएपछि बिस्तारै अब काममा पनि बिस्तारै मैले अब पाएँ चान्स। त्यही दौरानमा चाहिँ मैले एउटा एभरेस्ट चढ्ने मौका पाएँ। अनि त्यो हुँदाखेरि चाहिँ अब के थियो भने मेरो चाहिँ अब कुनै मेरो यो एभरेस्ट चढ्नुको लागि चाहिँ मैले कुनै क्याम्पेन गरेको थिइनँ होइन। मेरो कामको सिलसिलामै गएको म। त्यो जाँदा जाँदै दिमागमा के आयो भने अब एभरेस्टको टुप्पोमा पुग्दाखेरि त होइन फोटो खिच्छ मान्छेले नर्मल्ली, अनि मेरो त अब आफ्नै कहानी छ सोसाइटीमा, मलाई पनि अब यो सुध्रिँदैन भन्ने थियो नि त। अनि अब एभरेस्ट जाँदाखेरि चाहिँ मैले सोचेँ अब we do recover चाहिँ भन्नुपर्छ होइन, मेरो लागि थियो, किनभने मलाई पनि त अब सुध्रिँदैन भन्ने। अनि त्यो बेला मैले त्यो we do recover भन्ने चाहिँ यो ब्यानर लगेँ, अनि से नो टु ड्रग्स भन्ने चाहिँ एउटा मेसेज क्यारी गरेको थिएँ। किनभने हामीले पनि, म जस्तो मान्छेले पनि एउटा सोसाइटीमा सपोर्ट, लभ एन्ड केयर पायो भने त गर्नु सकिन्छ नि त होइन।
हजुर हजुर।
गर्ने त आफैले हो, तर त्यस सँगसँगै पनि सराउन्डिङ्समा पनि सोसाइटीले पनि ठुलो हात खेल्छ नि त होइन।
हजुर हजुर।
किनभने यो भनेको त मेरो घरमा मात्रै भएको कुरा होइन, अभियसली सायद तपाईँकोमा पनि होला होइन, आफ्नै नभए पनि छिमेकी रिलेटिभ्स त छ नि होइन।
हजुर। हजुर।
मान्छेले यो कुरा चाहिँ अब लुकाएर राख्छ नि त। अब अहिलेको जमाना यस्तो आएको छ कि हामीले भएको कुरा देखाउँदैनौँ नि त होइन। अनि मैले चाहिँ यो पब्लिसिटीको लागि चाहिँ गरेको चाहिँ होइन होइन, किनभने मैले भोगेको छु नि त यो कुरा। मैले अब कस्तो कस्तो लाइफ अब त्यो सिचुएसनबाट गुज्रेको छु, मैले पनि जानी जानी त गरेको होइन होइन। अब बिग्रिने बेला अब साथीभाइको लैलोमा भन्छ प्रायः मान्छेले होइन, र म पनि बिग्रेको हो, तर साथीभाइलाई म दोष दिँदिनँ हो। अब खाने बेला त साथीभाइ हुन्छ, तर कसैले पनि तपाईँलाई मुखमा ल्याएर त दिँदैन नि त होइन, कोचार्दैन नि। कोचार्ने एक दिन पो गर्ला, अर्को नेक्स्ट डे त अब आफैले कन्ट्रोल गर्नुपर्ने हो नि त। त्यो म चाहिँ अब आफैले गर्दा बिग्रेको हो। म बिग्रिनुमा चाहिँ अब प्रायः अब एडिक्सनमा फस्ने चाहिँ कस्तो हुन्छ भने कोही कोही बेला अब ट्राउमा, कसैको अब लभ रिलेसनसिप हुन्छ, म्यारेजको कुरा हुन्छ होइन, विभिन्न ट्रेजेडी हुन्छ। मेरोमा चाहिँ त्यस्तो थिएन, म चाहिँ अब रमाइलो यताउता हुँदै अब म त्यस्तै छु क्या मान्छे चाहिँ अब जे हो त्यही हो।
हजुर। युवा पीढीमा यो हेर्नुमा बेसी आउँछ। दोस्तों, जैसे कि सर बता रहे हैं कि किस तरह से वो जब युवा थे दोस्तों के साथ एक एंटरटेनमेंट, एक मज़े के तौर पे हल्का छोटा नशा स्टार्ट किए, उसके बाद धीरे धीरे किस तरह से नशा का लत लगता गया और भी तरह तरह का नशा के साथ वो जुड़ते गए। और दोस्तों ये कहानी केवल एक का नहीं है, ये जो सर आज बैठे हैं वो एक जीता जाता एक गवाह है कि ये कहानी हर एक युवा के साथ ऐसा होता है। कुछ युवा होते हैं जो इसे कंट्रोल कर लेते हैं समय में, और कुछ युवा होते हैं उसके एडिक्सन के चक्रव्यूह में फंस जाते हैं और निकल नहीं पाते। लेकिन ये उदाहरण ये भी है कि अगर सर यहाँ पे वांगदा शेर्पा जी आज यहाँ पे हमारे साथ बैठ के बता रहे हैं कि उन्होंने एडिक्सन के दलदल में फंसने के बाद भी आज रिकवर किए हैं और आज हमारे साथ वो अपना लाइफ का, अपना ज़िंदगी का वो पल हम लोगों के साथ साझा कर रहे हैं, ताकि हमारे जो दर्शक हैं, खासकर युवा पीढ़ी जो है, जो इस तरह से एडिक्सन में लिप्त होते जा रहे हैं, दलदल में फंसते जा रहे हैं, वो किस तरह से रिकवर कर सकते हैं। अगर वांगदा शेर्पा जी अगर रिकवर करके अगर वापस अपने कार्य में, अपने दुनिया में वापस लौट सकते हैं, तो हर एक इंसान एडिक्सन से मुक्त हो सकता है, वापस लौट सकता है। हम लोग और भी बातें करेंगे। दाजु, यो भन्नुहोस् कि सोसाइटीमा के प्रकारले, के नजरले तपाईँले पहिला हेर्दै थियो, अहिले कस्तो हेर्छ, के चेन्जेसहरू आएको छ?
अब यसमा त चेन्जेस छ होइन। पहिलामा अब खाएर हिँड्ने होइन, म देखेपछि मान्छेहरू परैदेखि टाढो टाढो जाने, देखे पनि नदेखेको जस्तो गर्ने। अनि पछि मैले भेट्दा के हो भने अस्ति बाटोमा देख्दाखेरि त के हो बोलेन नि भन्दा, ओ मैले देखिनँ भन्ने जस्तो कुरा हुन्थ्यो भने अब अहिले चाहिँ मैले पो नदेखे जस्तो गऱ्यो भने उनीहरू आएर मसँग बोल्छ होइन। अब त्यो चेन्जेस छ, अनि चेन्जेस त छ होइन।
अन्त यो भन्नुहोस् कि तपाईँले यो एडिक्सनमा तपाईँ लगभग 5 वर्ष जस्तो नि, कति वर्ष?
अब अहिले अब मैले खाएको भन्नुभयो कि खानु त मैले त अब पुरै भन्नुपर्दा 20-21 वर्षै खायो होइन।
हजुर, कति वर्ष? 20-21 वर्ष।
स्टार्टिङ मैले चाहिँ
रिकभरीमा 5 वर्ष लाग्यो,
रिकभरीमा चाहिँ अहिले म तपाईँको 6 वर्ष रनिङ हुँदैछु।
6 वर्ष रनिङ रहेछ।
हजुर,
हजुर, यो भन्नुहोस् कि तपाईँले यो 6 वर्षमा रिकभरी गर्यो, अहिले तपाईँ काममा पनि लागिसकेको छ, अहिले चाहिँ लाइफमा के गर्नु हुँदै रहेछ? कहाँ कहाँ देश विदेशमा पनि सायद तपाईँ जानु भएको रहेछ, के के एचिभमेन्ट गर्यो यो रिकभरीको बादमा?
फर्स्ट त म अझ आम अलाइभ होइन, अनि आजको दिन तपाईँसँग इन्टरभ्यू दिन सकिरहेको छु।
हजुर
जब कि म एडिक्सनको बेला मलाई देख्ने बित्तिकै मेरो साथीभाइ भागेर जाने मान्छे भएको थिएँ म। जब कि आजको दिनमा तपाईँ अब मेरो बारेमा सुन्नुभयो भने मसँग एउटा टाइम is precious नि होइन, तपाईँको आफ्नो टाइम छ, त्यही पनि तपाईँ मलाई भेट्नु आउनुभयो नि त।
हजुर हजुर हजुर
यो नै मेरो अहिलेको ठुलो उपलब्धि हो होइन। लाइफमा प्रब्लम हुन्छ, अब पहिला मलाई पनि भएको थियो, तर मेरो निम्ति हो नि त। अनि विदेश भन्दा अहिले म ट्रेकिङ गर्छु। मेरो अब काम भनेको विदेशीसँग हो, अनि जब मेरो विदेशीसँग हुन्छु म, उनीहरूलाई मेरो बारेमा थाहा हुन्छ, म ढाँट्दिनँ होइन, किनभने म भन्छु, किनभने विदेशीहरूले बुझ्छ नि त्यो कुरा, सबै विदेशी त्यस्तो हुँदैन।
हजुर
तर उनीहरूसँग बोल्दाखेरि मेरो कुरा हुँदाखेरि म मजाले खुलेर कुरा गर्न सक्छु, किनभने अभियसली सबैको लाइफमा हुन्छ, यो नेपालमा अथवा इन्डियामा मात्रै होइन, विदेशमा पनि छ। अनि मेरो क्लाइन्ट्सहरूसँग कुरा हुँदा एकजना न एकजनाको फ्यामिलीमा त्यो प्रब्लम भइरहेको हुन्छ।
हजुर।
रिसेन्टली म एभरेस्ट बेस क्याम्प ट्रिपबाट आएको हो, यो एक महिना अगाडि थियो। अनि त्यो एभरेस्ट बेस क्याम्प म ट्रेकिङ गाइड पनि गर्छु।
कहाँ कहाँ? अच्छा, हजुर
अनि त्यो मेरो त्यो ग्रुपमा दुईजना थियो क्लाइन्ट्स, अनि दुईजनाकै उनीहरू त छुट्टै छुट्टै, अनि एउटा केटा एउटा केटी थियो छुट्टै छुट्टै, तर दुईजनाकै कोइन्सिडेन्स भन्नु थियो होइन। उसको पनि अब केटाको पनि बहिनी चाहिँ यस्तो एडिक्सनमा लागेको रहेछ, तर ऊ पनि रिकभर, अब ऊ पनि रिह्याब बसेर निस्केर चाहिँ जस अब लाइफलाई। अनि त्यही माथि फेरि अर्को मेरो क्लाइन्ट्सको पनि उसको पनि अब पहिलाको बोयफ्रेन्ड चाहिँ त्यस्तै एडिक्सनमा लागेको रहेछ। तर मैले मेरो कुरा सेयर गर्दा उनीहरूसँग धेरै सजिलो भयो क्या मलाई होइन।
हजुर हजुर।
अनि बुझ्छ। अनि मलाई त्यो किनभने लुकाएर काम छैन नि त। मलाई पनि अब त्यो बेला जब म एडिक्सनमा थिएँ, म फर्स्ट रिह्याब बसेको 2006मा हो। त्योभन्दा अगाडि मैले पनि यसरी कसैबाट मेसेज पाएको भए सायद अब म पनि मेरो लाइफमा यस्तो हुँदैन थियो होला होइन।
तपाईँ लाइफमा कुन चाहिँ कुन चाहिँ देश विदेश जानु भयो?
म गएको भनेको तपाईँको मेरो जर्मनीमा चाहिँ मेरो छोरा छ, मेरो अब मेरो एक्स वाइफ छोरा छ।
हजुर।
म उता बसेको थिएँ पहिला, अहिले पनि जान्छु, बेला बेला जान्छु होइन छोरालाई भेट्नु। अनि म एभरेस्टबाट फर्केपछि यो 2019मा हो मैले एभरेस्ट समिट गरेको चाहिँ। अनि एभरेस्टबाट फर्केको अर्को 3 महिना बादमा म तपाईँको रसिया गएको थिएँ। रसियामा चाहिँ यो युरोपको हाइएस्ट माउन्टेन भन्छ त्यो चाहिँ, जब हामीले 7 समिट भन्छ, 7वटा देशको 7वटा हिमाल चढ्दाखेरि चाहिँ त्यो एल्ब्रुस पनि पर्छ एउटा। अनि मेरो चाहिँ त्यही थियो खासमा भने मेरो प्लान भनेको मेरो फ्युचर गोल, किनभने अब एडिक्सनबाट त निस्कियो होइन, एउटा मान्छेले एउटा केही प्लान अथवा एउटा केही एम्बिसन त राख्नुपर्छ। अनि मेरो चाहिँ अब लाइफमा त्यही छ, म अब से नो टु ड्रग्स होइन, त्यो एउटा मेसेज। अनि प्लान चाहिँ मेरो चाहिँ अब 7 समिट गर्ने, 7वटा हिमाल, 7वटा देशको हिमाल चढ्ने, अनि यो से नो टु ड्रग्स भन्ने चाहिँ किनभने यो वर्ल्डभरिको कुरा हो नि त। अनि त्यो प्लान थियो। त्यसको दौरान म एल्ब्रुस गएँ, त्यहाँ मैले एल्ब्रुस चढेँ मैले होइन। अनि त्यसपछि म त्यो जर्मनी हो, अनि इन्डिया।
तो दोस्तों देख सकते हैं, एक व्यक्ति मेरे साथ जो बैठा है वो जीता जागता एक उदाहरण है कि एडिक्सन कोई बाधा नहीं है। आप निश्चित रूप से आप अपने जीवन में ठोकर खाकर, जीवन में लड़खड़ा कर गिर सकते हैं, लेकिन आपका संकल्प और आपका धैर्य निश्चय ये साबित करेगा कि आप फिर से वापस खड़े होके चलते हैं या दौड़ते हैं। और हमारे साथ वांगदा शेर्पा जी हैं जो कि एवरेस्ट फतह कर चुके हैं और शायद आने वाले दिन में और भी काफ़ी सारे देश विदेश में जाके कुछ और चोटियों को हासिल करेंगे, फतेह करेंगे। हम उनको शुभकामनाएं देना चाहेंगे। एक बार फिर हम लोग उनसे बात करेंगे और जानकारी लेंगे कि युवा पीढ़ी के लिए वो क्या संदेश रखना चाहेंगे। दाजु, हाम्रो जुन चाहिँ युवा पिँढी छ, खासमा एडिक्सनको कोही एज हुँदैन, कोही पनि एडिक्सन हुनसक्छ, लेकिन लगभग बेसी मात्रामा पर्सेन्टेज हेऱ्यो भने लगभग 70-80% चाहिँ युवा पिँढी नै हुन्छ। यो युवा पिँढी र खासकर एडिक्टेड पर्सनहरूको लागि तपाईँ के सन्देश दिनुहुन्छ?
यङ जेनेरेसनको लागि चाहिँ अब मेरो बुझाइमा मेरो मेसेज भनेको चाहिँ अब यदि तपाईँहरू लाइफलाई इन्जोय गर्नुको लागि चाहिँ अब यो सोच्नुहुन्छ कि लाइफ इन्जोय गर्नुको लागि चाहिँ ड्रिङ्क्स गर्नुपर्छ अथवा स्मोक विड गरेर चाहिँ लाइफ इन्जोय हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ टोटली रङ होइन। लाइफलाई इन्जोय गर्नुको लागि चाहिँ you can do sports होइन। अनि life without drugs पनि सकिन्छ नि त। अनि यो यदि अब युवाहरूलाई चाहिँ त्यही भन्छु, स्टे आउट अफ ड्रग्स होइन। एक दिन होला होइन, त्यही एक दिन चाहिँ फेरि भोलि पनि भोलि भएपछि त फेरि न्यू डे हो नि त। त्यो बेला फेरि त्यो ड्रग्स मनपर्छ कि त्यो चाहिँ आफसे आफ त्यसले एट्र्याक्ट गर्छ। हो, त्योभन्दा टोटल्ली सिधै से नो टु ड्रग्स। ड्रग्सको अगाडि जाँदै नजाने, गर्दै नगर्नुहोस्। मेरो चाहिँ यो हम्बल रिक्वेस्ट हो होइन। हुन त मैले रिक्वेस्ट गरेर के गरेर कसैलाई मैले काबुमा ल्याउन सक्दिनँ, तर मेरो लाइफमा भएको घटना हो यो। मैले पनि त्यसरी नै रमाइलोको लागि गरेको थिएँ। रमाइलोको लागि गर्दा गर्दा म एकदम एडिक्सनमा फसेँ। अनि यसले चाहिँ अब मेरो समय धेरै बर्बाद भयो। तर रिग्रेट भनेको छैन, it was part of my life होइन। तर त्यो दिन पनि थियो जब कि मलाई योबाट निक्लिनु चाहिँ एकदम गाह्रो भएको थियो होइन। अनि यो म्यासेज जो चाहिँ म जस्तो रिह्याब बसेर निस्किनु भएको छ उहाँहरूको लागि चाहिँ अब त्यही हो। अब रिह्याब बस्दाखेरि हामीले पाउँदैन होइन, तर रिह्याबमा बसेपछि चाहिँ हामीले कुराहरू सिकिन्छ नि त। त्यहाँ हाम्रो प्रोग्राम हुन्छ अनि प्रोग्राम सिकेको कुरा चाहिँ अप्लाई गर्नुपर्छ होइन। हो, आजको दिन म भन्छु होइन, सजिलो पाराले भन्छु, मलाई पनि गाह्रो भएको थियो, तर स्टिल आजको दिन पनि मलाई गाह्रो छ होइन। तर त्यो गाह्रो भयो भन्दैमा चाहिँ मैले रिह्याबमा सिकेको कुराहरूलाई अप्लाई गर्छु नि त। अनि म चाहिँ के गर्छु भने आफूले आफूलाई म कहिले रनिङ गर्छु होइन, कहिले म जिम जान्छु, म आउटडोर एक्टिभिटिजहरू गर्छु। अनि अब त्यसको लागि यो होइन कि म रनिङ गर्छु भनेदेखि मैले डेली रनिङ गर्नुपर्छ भने छैन नि होइन। म जब जब मलाई चाहिँ अलिकति त्यस्तै फिल हुन्छ, मान्छेको लाइफमा लो एन्ड हाई भन्ने त हुन्छ नि त। अनि म चाहिँ आफू अलिक डिस्टर्ब भयो भने त्यो चाहे रातको 12, 1, 2 बजी किन नबजोस्, मलाई एकदम गाह्रो भयो भने चाहिँ म चाहिँ उठेर रनिङ गइदिन्छु होइन। किनभने त्यसले मलाई एकछिन भए पनि मेरो माइन्ड डाइभर्ट गर्छ नि त। अनि म चाहिँ आउटडोर एक्टिभिटिजमा चाहिँ धेरै समय म फ्री भयो कि त म त्यो गर्छु। अनि गाह्रो हुन्छ, मलाई पनि भएको थियो, स्टिल अहिले पनि छ। तर आजको दिन मैले के सिकेको छु भने प्रब्लम हुन्छ तर प्रब्लमको सल्युसन पनि हुन्छ नि त होइन। अब nothing is impossible.
जी, तो दोस्तों देख सकते हैं वांगदा शेर्पा जी खुद कह रहे हैं नथिंग is impossible, और आप अगर ध्यान देंगे तो इम्पॉसिबल खुद भी कहता है कि I am possible. तो दोस्तों समय हो गया है, इस एपिसोड को यहीं पे अंत करते हैं। जाते जाते आप सभी से ये कहना चाहेंगे कि एडिक्शन जो है वो कोई अपराध नहीं है, एक बीमारी हो सकता है और इस बीमारी को भी आप पॉजिटिविटी के साथ आप इसको अंत कर सकते हैं। हमेशा एडिक्शन को नेगेटिव रूप में ना लें, उसे पॉजिटिव रूप अगर आप देंगे तो वो आपके लिए काफ़ी बेहतर भी हो सकता है। जैसे कि मैं कहना चाहूँगा कि अगर आप एडिक्टेड होना चाहते हैं तो स्पोर्ट्स के साथ एडिक्टेड हों, म्यूज़िक के साथ एडिक्टेड हों, अपने पैशन के साथ एडिक्टेड हों। मैं कहना चाहता हूं कि मैं भी एडिक्टेड हूं। जी हाँ दोस्तों, आपको सुन के अटपटा लगेगा, लेकिन मैं भी एडिक्टेड हूँ। किसी समय स्पोर्ट्स के साथ, क्रिकेट के साथ एडिक्टेड था। आज मैं इस फील्ड मीडिया, इस जर्नलिज्म, इस रिपोर्टिंग के साथ एडिक्टेड हो चुका हूँ। रात को कोई अगर खबर आ जाए तो नींद नहीं आता, क्योंकि ये भी एक एडिक्सन है। लेकिन दोस्तों यही मैं रिक्वेस्ट करना चाहूँगा कि आप नशा के साथ एडिक्टेड ना हो, ड्रग्स के साथ एडिक्टेड ना हो। और ये भी मैं कहना चाहूँगा कि addiction is a disease, not a crime.
हमारे सामने जो व्यक्ति बैठा है, किसी समय एडिक्शन के दलदल में फंस चुके थे, आज रिकवर करके वापस आए हैं और हम लोग जैसे एक साधारण, एक नॉर्मल ज़िंदगी जी रहे हैं। तो जो भी कोई हमारे प्रिय मित्र, बंधु, भाई जो भी अगर एडिक्टेड हैं तो कभी निराश नहीं होइएगा, आप भी इस दलदल से वापस आ सकते हैं। बस एक प्रयास करना पड़ेगा, कोशिश करना पड़ेगा और दृढ़ संकल्प लेना पड़ेगा कि मैं और एडिक्शन के दलदल में नहीं रहूँगा, मैं वापस अपना जीवन जीऊँगा। और इस जीवन में काफ़ी कुछ है एन्जॉय करने के लिए, एडिक्शन को छोड़कर भी। आशा करते हैं कि आपका जीवन काफ़ी बेहतरीन होगा। और दादा को हम धन्यवाद देना चाहेंगे। दाजु, धन्यवाद छ, तपाईँले धेरै समय दिए हाम्रो दर्शक, हाम्रो भ्युवर्सहरूको लागि। तपाईँको लाइफबाट धेरै प्रेरणा पाउँछ। इस समय हम लोग अलविदा लेना चाहेंगे। जय हिंद दोस्तों।
आप सभी के लिए खुश खबर, विभिन्न ब्रांड के सिलाई मशीनें अब आपके शहर जयगांव में उपलब्ध है। जी हाँ, आपने सही सुना। जैक, सिंगर, उषा एवं पूजा ब्रांड के सिलाई मशीन, उनके पार्ट्स और टेलरिंग मटेरियल सभी एक ही स्टोर में उपलब्ध है। संपर्क करें RD Enterprise, City Plaza, first floor, MG Road, Jaigaon, या कॉल करें India mobile phone number 919593935413, 918210232728, Bhutan mobile phone number 97517141069, 97577454653। आप सभी को सूचित किया जाता है कि Ved Vyas Nepali High School Charitable Trust Jaigaon में आगामी सत्र 2023 के लिए जनवरी से कक्षा 5 से 9 तक की भर्ती खुल रहा है। और अति हर्ष की बात है कि हिंदी भाषी बच्चों के लिए आगामी सत्र से प्रथम भाषा हिंदी भी शुरू किया जा रहा है। इस स्कूल में सुलभ मूल्य में कक्षा 5 से 12 तक की पढ़ाई बेहतरीन शिक्षकों के द्वारा दिया जाता है। विभिन्न प्रकार के एक्स्ट्रा करिकुलर एक्टिविटीज भी संचालित की जाती है। संपर्क करें 9547964523।